मुर्चुङ्गामा रोए म सारङ्गीमा रेटिए, मुर्चुङ्गामा रोए म सारङ्गीमा रेटिए, खोजी हिँडे आफैलाई आँसुभित्र भेटिए, आँसुभित्र भेटिए, मुर्चुङ्गामा रोए म सारङ्गीमा रेटिए।
म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार छ। आज हामी विनायक क्याफे अनामनगरमा आइपुगेका छौँ। विनायक क्याफेकै सञ्चालक पनि हुनुहुन्छ गायक श्याम सामसङ राई। आज हामी उहाँसँग म्युजिक खबरका लागि भलाकुसारी गर्दैछौँ। स्वागत छ म्युजिक खबर अनलाइनमा हजुरलाई।
हजुर धन्यवाद सुमनजी।
कस्तो चल्दैछ बिजनेस?
बिजनेस ठिकै छ, मध्यम।
बिजनेस सँगै तपाईँ त पहिला त बिजनेस भन्दा पनि म्युजिकको बिजनेस होइन, गायक भएर आउनुभयो, अहिले चाहिँ रेस्टुरेन्ट बिजनेस हुनुहुन्छ। यो दुईटा बिजनेसलाई कसरी मिलाउनु भएको छ?
यो वास्तवमा अलिक गाह्रै छ ब्यालेन्स गर्न चाहिँ, यद्यपि मैले कोसिस गरिरहेको छु आफ्नो म्युजिकल करियरलाई चाहिँ अलिकति असर नगर्ने गरी नै साइड बिजनेसको रूपमा मैले यो रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिरहेको छु। मैले आफ्नो तर्फबाट म्युजिकलाई चाहिँ त्यस्तो बढी समय चाहिँ मैले म्युजिकलाई नै दिन्छु र थोरै समय चाहिँ मैले रेस्टुरेन्टको लागि दिने गरेको छु।
म्युजिक कम्पनी पनि सञ्चालन गर्नुभएको छ। म्युजिक कम्पनी चाहिँ के यतिखेर शून्य व्यवसाय भएर तपाईँ यता मोडिनु भयो कि?
म्युजिक कम्पनी चाहिँ अब आजभन्दा 10-12 वर्ष अगाडि मैले खोलेको थिएँ म्युजिक कम्पनी। त्यतिखेर म्युजिकको व्यावसायिक हिसाबले कम्पनी राम्रै चलेको थियो, तर पछिल्लो समयमा चाहिँ तपाईँको अलिकति प्राविधिक परिवर्तनले, जुन प्रविधिमा आएको, विज्ञान प्रविधिमा आएको परिवर्तनले चाहिँ हाम्रो चाहिँ कतिपय कम्पनीहरू धराशयी भयो। जस्तै क्यासेटहरू बिक्री हुनु छोड्यो, सिडीहरू बिक्री हुनु छोड्यो। त्यस हिसाबले चाहिँ अलिकति त्यो बिजनेसबाट चाहिँ त्यति फाइदा नदेखेपछि मैले त्यसलाई पुरै क्लोज त गरेको छैन, अहिले पनि रहन्छ, तर पनि त्यो अलिक सुस्त गतिमा चलिरहेको छ।
भने भौतिक मार्केट भएन, डिजिटल मार्केटमा तपाईँले कम्पिटिसन गर्न सक्नु भएन, यसको मतलब?
लगभग त्यस्तै भन्नु पर्यो।
डिजिटल बजार त झन् अहिले फाइदाजनक छ भनिन्छ नि त फेरि।
डिजिटल मार्केट अब तपाईँले अब युट्युबको कुरो गर्नुभयो होला। युट्युबको चाहिँ अब युट्युब च्यानलहरू सञ्चालन गर्दाखेरि अहिले पछिल्लो समयमा राम्रै भएको छ, धेरै कम्पनीहरू फाइदामा गएको छ। तर मैले चाहिँ अलिक प्राविधिक उसमा अलिकति जानकारी त्यति राम्रो जानकारी नभएकोले त्यसबाट फाइदा लिन सकिनँ। त्यसले गर्दा चाहिँ अब म्युजिक कम्पनी मेरो अलिकति घाटामै छ।
भनेको अब कम्पनीबाट नि फाइदा भएन, गीत सङ्गीतबाट अलि नाफा नभएपछि बल्ल रेस्टुरेन्ट व्यवसायतिर हात हाल्नु भयो।
लगभग त्यस्तै हो। तर अब सङ्गीतबाट म्युजिकबाट घाटा भएर भन्नु चाहिँ मिल्दैन। सङ्गीतमा चाहिँ अब निरन्तर लागिरहेको छु, आफ्नो क्षमताले आफ्नो खुबीले भ्याएसम्म मैले गरिरहेको छु र मलाई बेफाइदा छैन, फाइदै छ सङ्गीतबाट त।
गीत सङ्गीत चाहिँ कस्तो चल्दैछ त अहिले?
गीत सङ्गीत पनि अहिले अब आफूले सोचे अनुरूपकै त त्यस्तो सफलता प्राप्त गर्न सकिएको छैन। यद्यपि मेरो आफ्नो उसबाट आफ्नो क्षमता अनुसार राम्रै चलेको जस्तो लाग्छ मलाई चाहिँ। दर्शक श्रोताहरूको माया पाइ नै रहेको छु, विभिन्न ठाउँहरूमा कन्सर्टहरूमा निम्तो आइ नै रहेको छ। त्यो हिसाबले मलाई अहिलेको मेरो म्युजिकको बजार चित्त बुझ्दैछ, त्यस्तो निराशाजनक छैन।
व्यस्त हुनुहुन्छ म्युजिकमै?
ठिकै, धेरै व्यस्त होइन, ठिकै।
के रहेछ गीत सङ्गीतमा कसरी चाहिँ प्रवेश गर्नुभयो? यो नसा भन्छन् कतिले, तपाईँलाई पनि यो नसा चाहिँ लागेछ भनेपछि कसरी अब यसलाई चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हजुर हजुर। अब यो म्युजिक क्षेत्रमा कसरी लाग्यो भन्ने विषयमा त अलिकति लामै कहानी हुन्छ हैन। समग्रमा के भन्दाखेरि अब बाल्यकालदेखि अब गीत सङ्गीतमा अलिकति भनौँ न गीत सङ्गीतप्रति आकर्षित भइयो होला सानोमा कुनै उसबाट। त्यसपछि एसएलसी पास गरिसकेपछि चाहिँ म सङ्गीत सिक्नुपर्छ भन्ने एउटा मेरो दिमागमा त्यस्तो किसिमको एउटा सोच आयो। त्यसपछि म एसएलसी पास गरिसकेपछि निरन्तर रूपमा सङ्गीत सिक्न सुरु गरेँ। त्यसपछि लगभग 64 सालदेखि चाहिँ मैले व्यावसायिक रूपमा आफ्नो पहिलो एल्बम गरेँ। र त्यो मेरो पहिलो एल्बम भनेको चाहिँ मुर्चुङ्गा थियो र त्यसैबाट मैले यो क्षेत्रमा प्रवेश गरेको भन्न मिल्छ।
त्यो मुर्चुङ्गा निकाल्नुभन्दा पहिला गाउँमा छँदाको श्याम सामसुङ राई कस्तो थियो? गिटार बोकेरै हिँड्ने स्यामसुङ राई थियो कि फरक अरू केही थियो?
गाउँमा गिटार बोकेर पनि धेरै हिँड्यो। त्यो चाहिँ अब हाम्रो गाउँमा चाहिँ अलिकति सिनियर दाईहरू सङ्गीत क्षेत्रमा पहिलादेखि लाग्नुभएको थियो र उहाँहरूको प्रभावले गर्दा उहाँहरूको पछि लागेर गिटार बोकेर नि हिँड्यो। त्योभन्दा धेरै चाहिँ म खेलकुदमा बढी हिँड्थेँ, फुटबल भलिबल खेल्न, र म सितोरीय कराते पनि खेल्थेँ। करातेको म ब्ल्याक बेल्ट पनि हो। त्यस हिसाबले अब मेरो बाल्यकाल त नभनौँ, जस किशोर अवस्थादेखि चाहिँ गिटार बोक्न सुरु गरियो।
प्रभाव कसको थियो?
प्रभाव त अब गाउँको त्यो दाईहरूकै अलिकति प्रभाव भन्नुपर्छ। अब त्यतिखेर रेडियो नेपाल पनि खुबै सुनिन्थ्यो। रेडियोको गीतहरू नारायण गोपाल, शम्भु राईहरूदेखि लिएर प्रेमध्वज प्रधान लगायतको गीतहरू बढी नै सुनिन्थ्यो त्यतिखेर।
रेडियो चाहिँ धेरै घुमाइयो।
रेडियो चाहिँ प्रायः साथमै हुन्थ्यो।
अब खेलकुदको मान्छे एकाएक फेरि सङ्गीतमा बढिनुभयो। एउटा सितिरे करातेको ब्ल्याक बेल्ट भइसकेका मान्छे, अरू गेमहरू पनि त्यस्तै खेल्ने मान्छे, गेममा चाहिँ किन फेरि इन्ट्रेस्ट नभएर यता गीत सङ्गीतको रमाइलोतिर आउनुभयो?
हजुर हजुर। अब त्यसको चाहिँ फेरि छुट्टै खेलकुद चाहिँ तपाईँको अब म व्यावसायिक हिसाबले त खेलिनँ होइन, त्यस हिसाबले अब व्यावसायिकै भएर जाने कुरो पनि भएन। तर अब सङ्गीतमा चाहिँ तपाईँको मैले 2063 सालदेखि चाहिँ भारतीय राजदूतबाट चाहिँ राजदूतावासबाट चाहिँ सङ्गीतको लागि छात्रवृत्ति पाइसकेपछि मैले सङ्गीतलाई नै वास्तवमा व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेर चाहिँ म सङ्गीतमा निरन्तर लागेँ र खेलकुद चाहिँ मेरो छायामा पर्यो। मैले अब सितोरीय कराते पनि त्यसपछि लगभग लगभग पूर्ण रूपले नै छोडेँ भन्नुपर्छ।
भनेपछि खेलकुदलाई पुरै छोडेर गीत सङ्गीतमा मात्रै फर्किनुभयो।
हजुर, लगभग लगभग।
मुर्चुङ्गा पहिलो एल्बम निकालिसकेपछि सफलता को बाटो कसरी अघि बढ्यो, कसरी चिनायो तपाईँलाई गीत सङ्गीतले?
मुर्चुङ्गा चाहिँ तपाईँको अब त्यस बेलाको र अहिले पनि अब भयङ्करै राम्रो गीतकार रमेश क्षितिज ज्यूले लेख्नुभएको शब्द र अब त्यस बेलाका चाहिँ नि अत्यन्तै व्यस्त र राम्रा सङ्गीतकार सुरेश अधिकारीज्यूले सङ्गीत गर्नुभएको र मेरो पहिलो गीत रेकर्ड भएको, त्यो हिसाबले त्यो गीत उत्कृष्ट, मेरो करियरकै सबैभन्दा उत्कृष्ट गीतमध्येको एक पर्दछ। र त्यसलाई चाहिँ अब त्यति बेला कान्तिपुर टेलिभिजनबाट चाहिँ हाम्रा भूषण दाहालज्यूले निर्देशन पनि गर्नुभएको थियो म्युजिक भिडियो। त्यस्ता व्यक्तित्वहरूको एउटा संलग्नता, त्यस्ता व्यक्तित्वहरूको चाहिँ साथबाट चाहिँ त्यो गीत आएको हुँदा, उहाँहरूको सहयोग, उहाँहरूको साथ पाएको हुँदाखेरि चाहिँ त्यो गीतले मलाई पहिलोचोटि श्याम सामसुङ भन्ने गायक पनि रहेछ, राम्रो गाउँदो रहेछ भन्ने एउटा परिचय दिन चाहिँ सफल भएको थियो।
हामी सुन्न सक्छौँ त्यो गीत?
अवश्य।
सुनाउनु।
मुर्चुङ्गामा रोए म सारङ्गीमा रेटिए, मुर्चुङ्गामा रोए म सारङ्गीमा रेटिए, खोजी हिँडे आफैलाई आँसुभित्र भेटिए, आँसुभित्र भेटिए मुर्चुङ्गामा रोए, म सारङ्गीमा रेटिए। धन्यवाद।
गीत यसरी चर्चा भयो, तर गीतसँगै चाहिँ तपाईँको चर्चा कम भए जस्तो लाग्दैन?
अवश्य पनि हुनसक्छ, किनभने मैले त्यति धेरै मिडियाबाजी गर्न सकिनँ, त्यसमा मेरो आफ्नै कमजोरी हुनसक्छ। त्यो बेला मैले जुन बेला एल्बम गरेँ, म त्यतिखेर इन्डियामै पढिरहेको थिएँ सङ्गीत विषय। त्यसले गर्दाखेरि यतातिर मिडियामा मैले आफूलाई एक्सपोज गर्ने मौका मैले पाइनँ। त्यसले गर्दा जे जति भयो यो आफ्नो गीतले मात्रै मलाई चिनायो, तर मेरो व्यक्तिगत इफोर्ट, मेरो व्यक्तिगत त्यहाँ चाहिँ लगाव चाहिँ त्यतातिर नभएको हुनाले पनि मेरो चर्चा कम भयो होला। र गीतले गर्दाखेरि गीतको भाव, गीतको सङ्गीत, गीतमा आएको स्वर आदि कुराले गर्दाखेरि चाहिँ यो गीतबाट म बजारमा चिनिन सफल भएँ। र सम्पूर्ण श्रोता दर्शकहरूले अहिले पनि मलाई भेट्दाखेरि फलाना गीतको गायक भनेर तपाईँलाई देखेको थिएँ टिभीमा, तपाईँको गीत सुनेको थिएँ रेडियोमा भनेर भन्ने गर्नुहुन्छ प्राय। त्यस पछाडि पनि थुप्रै गीतहरू आए, यद्यपि यो गीतले चाहिँ चर्चा पायो, त गीत अनुसार म चर्चित भइनँ, यो त फेरि सत्य कुरो हो।
फेरि अब गीत यदि चलिरहँदा जस्तो तपाईँहरूको समुदायमा त सामान्य गीत चलिहाल्यो भने समुदायले झ्याप्पै कब्जा गरेर देश विदेश घुमाउँछ, तपाईँलाई चाहिँ घुमाएन छ के हो?
हजुर, होइन, देश विदेश अब घुमेको छैन भन्नु मिल्दैन, मैले पनि दुई तिनवटा देश त घुमेको छु। अब समुदायकै हात पनि हुनसक्छ र त्यो बाहेक अरू अब मेरो आफ्नो खुबीले पनि हुनसक्छ होइन। जस्तो मैले 2012मा साउथ कोरियामा पर्फर्म गरेँ पहिलोचोटि, त्यसपछि हङकङ गएँ 2013मा, त्यस्तै अन्य देशहरूमा पनि पर्फर्म गरेँ। त्यो हिसाबले अब देश विदेश चाहिँ जाने क्रम जारी छ र अब भविष्यमा पनि त्यस्तो कार्यक्रमहरू योजनाहरू बन्दैछ।
त्यसपछि मुर्चुङ्गा 1 निस्केपछि मुर्चुङ्गा 2 पनि ल्याउनु भयो।
हजुर हजुर।
मुर्चुङ्गा 2 चाहिँ कस्तो बजारमा चाहिँ कस्तो छाप छोड्न सफल भयो?
मुर्चुङ्गा 2 चाहिँ तपाईँको अब हुन त गीत चाहिँ अलिकति व्यावसायिक हिसाबले गरेको हो। मुर्चुङ्गा 2 को गीत चाहिँ पर्दाफास भयो भन्ने, त्यसमा अब म्युजिक भिडियो पनि राम्रो बनाएको छ, केकी अधिकारीलाई फिचर गरिएको छ र त्यो गीत मेरो विचारमा अब अडियो रेकर्डिङको हिसाबले शब्द सङ्गीत संयोजन हरेक हिसाबले उत्कृष्ट छ। त्यति हुँदाहुँदै पनि म्युजिक भिडियो त्यति सन्तोषजनक रूपले युट्युबमा गएको छैन। अब त्यसको पछाडि अब के कारण छ म सोच्दैछु, हेर्दैछु, तर मेरो तर्फबाट गीत राम्रो बनाएको छ, मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। र अब बाँकी कुरो त हाम्रो चाहिँ नि दर्शक श्रोताहरूकै हातमा छ धेरै कुरो।
जस्तो मुर्चुङ्गा 1 निस्केपछि तपाईँ त एकाएक गीत चल्यो, गीत चल्यो कि तपाईँका फ्यानहरू पनि अघि पछि त्यतिकै भयो होला।
हजुर हजुर,
कस्तो थियो त्यो अघि पछि फ्यानहरूले चाहिँ फलोअप गर्दाखेरिको अवस्था कस्तो लाग्थ्यो?
एकदमै रमाइलो लाग्थ्यो। अब त्यस बेला भर्खर भर्खर अब याहु, तपाईँको हटमेल जस्ता चाहिँ नि सोसियल मिडियाहरू थियो, त्यसबाट फिडब्याकहरू आउँथ्यो। अब मोबाइलहरू बिस्तारो बिस्तारो आउँदै थिए मुर्चुङ्गा वानको कुरो गर्दाखेरि। र अब पछिल्लो समयमा त तपाईँको अब विभिन्न अब फेसबुक मार्फत युट्युबबाट पनि क्रिया प्रतिक्रियाहरू आउने गरिरहेछ। खुसी लाग्छ, उहाँहरूको माया, उहाँहरूको साथ म प्रति रहेछ भन्ने आभास भएको छ।
केटी साथीहरू कतिका चाहिँ पछि लागे त्यसपछि?
केटी साथी पनि लागे होलान् होइन, नलागेको होइन, लागे होलान्, तर अब त्यसलाई अब आफ्नो उसबाट मैले आफ्नो ढङ्गले म्यानेज गरेँ होला।
भनेपछि पूर्ण रूपमा त्यसलाई नखोलौँ।
त्यसलाई अब रहस्यकै पोल्टामा छोडिदिउँ।
अब त्यसपछि यो गीत सङ्गीत यसरी अघि बढिरहँदाखेरि यी बाटोहरू तपाईँलाई कसरी चाहिँ अनुभव भइरहेछ? गीत सङ्गीत मैले चाहिँ छोड्न नहुने, अब रेस्टुरेन्ट व्यवसायलाई सँगै लानुपर्ने आदि इत्यादि चुनौतीहरू पनि सँगसँगै छन् नि, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हजुर हजुर हजुर।
अब एउटा सङ्गीतकर्मी, एउटा गायकको हिसाबले मेरो सबैभन्दा ठुलो धर्म भनेको चाहिँ गीत गाइराख्नु मेरो पहिलो धर्म हो, पहिलो कर्म पनि त्यही नै हो। बिहान उठेर आफ्नो प्र्याक्टिस गर्छु र दिउँसो एउटा समय आएर म रेस्टुरेन्ट हेर्छु र त्यसबाहेकको समयमा म अब विभिन्न सङ्गीतकर्मीहरूसँग, गीतकारहरूसँग बसेर विभिन्न ठाउँमा छलफल गर्छु, गीत सङ्गीतकै कुरो गर्छु। बाटोहरू अप्ठ्यारो छ, तपाईँले भन्नुभयो जस्तै एकदम जिगज्याग छ, सिधा बाटो छैन मेरो। त्यति हुँदाहुँदै पनि म आफ्नो सङ्गीतप्रतिको मेरो चाहिँ समर्पण, सङ्गीतप्रतिको मेरो रुचि त्यो कुनै पनि हालतले कमी हुनेवाला छैन।
कहिले कहिले लागेन हजुरलाई चाहिँ यो गीत सङ्गीत चलेन, अब मलाई चाहिँ यहाँ गीत सङ्गीतमा बसेर ठिक रहन्छ, विदेशतिर लागौँ जस्तो लागेन?
त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन। त्यो किन लागेन होला भन्दाखेरि अब गीत सङ्गीतबाट व्यावसायिक रूपमा पैसा नआएको यथार्थ नै हो, हैन? पैसा त्यति मजाले आउँदैन यो क्षेत्रमा। अब मेरो मात्रै होइन, मैले अरू कलाकारलाई पनि हेर्नुपर्छ। वास्तवमा मेरो मात्रै त्यस्तो भएको भएदेखि अब त्यस्तो किसिमको सोच आउँथ्यो होला। अरू कलाकारहरू पनि म जस्तै स्ट्रगल गरिराख्नु भएको छ, उहाँहरूलाई हेरेर पनि चित्त बुझाउनु पर्यो। र साइड बाई साइड चाहिँ अब व्यवसायबाट अलिअलि यसो खाने मेलो भइरहेछ भनेपछि मैले किन विदेश जानु, विदेशमा गएर पनि नेपालीहरूले त्यति राम्रो काम त पाइँदैन। त्यस हिसाबले विदेश चाहिँ मेरो दिमागमा कहिले पनि प्राथमिकतामा परेन। विदेशमा जान्छु भने घुम्नको लागि जान्छु भन्ने खालको सोच मात्रै छ मलाई चाहिँ, काम गर्न चाहिँ जानु
महोत्सवहरूमा भयो भने अब सांस्कृतिक कार्यक्रमहरूमा जाने सोच मात्रै रह्यो।
त्यति मात्रै हो। काम गर्नुको लागि विदेश जाने भन्ने सोच चाहिँ अहिलेसम्म आएको छैन।
फेरि कलाकारहरू त ठुलो देश अमेरिका भनेर ताकिरहेछन्, तपाईँलाई चाहिँ फेरि लाग्दैन त लाइनमा लागिरहे जस्तो लाग्छ। धेरै कलाकारहरूको त एउटा राज्य नै बनिसक्यो कि जस्तो पनि लाग्छ। तपाईँलाई चाहिँ त्यो अमेरिकाले छोएन कहिले नि?
हजुर, अमेरिकामा तपाईँले भन्नुभयो जस्तै अब लाइन लागेर कलाकारहरू चाहिँ नि लाइनमा बस्छन्। अब कसैको भिजा लाग्छ, कसैको फर्किन्छ, लाग्दैन। र कतिपय कलाकारहरू त उतै बस्ने चाहिँ सोचले नै लगाएको हुन्छन्। यद्यपि मैले पनि त्यो कोसिस गरिरहेको छु जानलाई, र गएर भिजा लागिहाल्यो भने पनि म चाहिँ बस्दिनँ। त्यो चाहिँ त्यो म बस्दिनँ, म फर्केर आउँछु।
स्थायी रूपमा नबस्ने सोचमा
मेरो आफ्नै त्यो लाइनमा त छ।
प्रयास चाहिँ छ भनेर रहर चाहिँ जागिरहेको।
हजुर हजुर।
के रहेछ त यो अमेरिकामा सबै उता लाग्नुपर्ने,
अमेरिकामा अब पहिलो कुरो त अब महाशक्ति राष्ट्र होइन, अब तपाईँले सुन्नुभएकै होला, अमेरिकन लाइफ एक किसिमको हुन्छ। त्यो हिसाबले पनि एउटा आकर्षण त हो। त्यो बाहेक अब गइसकेपछि हाम्रो चाहिँ नि विभिन्न त्यहाँका ठाउँहरू घुम्ने र त्यहाँका व्यक्ति व्यक्तित्वहरूसँग चाहिँ नि अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने मौका मिल्छ। त्यो एउटा आकर्षण हो। र अर्को चाहिँ अब आर्थिक पनि हो, आर्थिक पनि जोडेर आउँछ सँगै।
डलर कन्भर्ट गर्ने हो
डलरलाई अब कन्भर्ट गरेर ल्याउने हो, पोको पारेर अलिअलि के कति हुन्छ होइन।
भन्ने सोच चाहिँ त्यो सबैको त्यही नै हो।
हजुर, त्यही नै हो, त्यही नै हो,
यो गरिरहँदा त सबै फेरि यसरी नै विदेशको मोह जाग्न थाल्यो भने नेपालमा चाहिँ फेरि यो कलाकारी त कसले सम्हाल्ने, फेरि सम्हाल्ने मान्छे नि त चाहियो नि।
त्यही हो। अब यो गम्भीर विषय हो वास्तवमा। विदेशमा गएर बस्नु हुँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो आग्रह पनि हो। जो जो बस्नु भएको छ त्यो आफ्नो समस्या, आफ्नो चाहना, आफ्नो सोच अनुसार बस्नु भयो होला। धेरै कलाकार, अब कतिपय कलाकारहरू त जाँदै आउँदै नै गर्नुभएको छ। त्यसले गर्दाखेरि अब देशमा अब नेपालको कलाकार सबै गए के अरे विदेश गएर उहाँ बसिदियो भने वास्तवमा त्यो गम्भीर चाहिँ नि चुनौती नै हुन्छ सङ्गीत यहाँ कसले चाहिँ यहाँको धान्ने भन्ने कुरो। त्यसले गर्दाखेरि बस्नु हुँदैन, आउनुपर्छ, जानुपर्छ होइन। अमेरिका मात्रै अन्तिम होइन, अरू पनि देशहरू छ, अस्ट्रेलिया छ, हङकङ छ, क्यानाडा छ, विभिन्न देशमा बेलायत छ अहिले त।
जस्तो यता पनि नागरिकता हुन्छ तर उताको पनि एउटा सिटिजनसिप लिने, नागरिकता लिने त्यो सिस्टम चाहिँ कता कता राम्रो होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यो नागरिकता लिएर बस्नु भनेको?
होइन, यो अब दोहोरो नागरिकता लिने भन्ने त अब खोइ यो अलिकति अप्ठ्यारो विषय हो। वास्तवमा कहीँको पनि कानुनमा त्यस्तो चाहिँ व्यवस्था छैन होला। नेपालको सरकारले यो चाहिँ यसको विषयमा चाहिँ अलिकति निर्णय गर्नुपर्ने हो। यद्यपि नेपालको सरकारले चाहिँ अहिलेसम्म अब दोहोरो नागरिकता दिनै राखेको जस्तो लाग्छ। त्यो पनि तर ऊ भइसकेको छैन, निर्णय भइसकेको छैन।
लालबाबु पण्डितले त यसको अभियान पनि चलाउनु भयो होइन, मन्त्री हुँदाखेरि उता चाहिँ ग्रिन कार्ड लिनेको यता जागिर खोजिदिने, नागरिकता चाहिँ खोजिदिनुपर्छ भन्ने अभियान पनि ल्याउनु भएको थियो होइन।
हजुर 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 हजुर।
त्यो कुनै हिसाबमा हेर्दाखेरि त सकारात्मक जस्तो लाग्थ्यो,
यो अब एक हिसाबले सकारात्मक नै हो होइन। दोहोरो नागरिकतालाई पछि कालान्तरमा गएर त्यसलाई व्यवस्थापन गर्न समस्या हुन्छ। यद्यपि कस्ता व्यक्तिहरूको लागि यो चाहिँ नि सकारात्मक र कस्ताहरूको लागि अप्ठ्यारो भन्ने कुरो फेरि आफ्नो ठाउँमा छ। जस्तो अब कलाकारहरूको हकमा त त्यो सकारात्मक नै हो। जस्तो कि अब यहाँनिर अब ब्रिटिस सेनाबाट काम गरेर अहिले बेलायतमा बसिराख्नु भएको हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा उहाँको राइट्स पाएर जानुभएको छ। उहाँहरूले चाहिँ हामीले दोहोरो नागरिकता पाउनुपर्छ भनेर पनि उहाँहरूले बार बार चाहिँ सरकारसँग अनुरोध गरिराख्नु भएको छ। अन्य देशका एनआरएन भन्दा उहाँहरू फरक हो भन्ने उहाँहरूको नि कुरो छ। त्यस हिसाबले यो अब कस्ता व्यक्ति कस्ता समुदायको लागि टार्गेट गरेर निर्णय गर्ने भन्ने कुरो चाहिँ अलिक फरक फरक उसमा लागू हुन्छ होला।
कलाकारका लागि चाहिँ ठिकै हो।
कलाकारको लागि त ठिकै हो, कलाकारलाई उहाँ बस्नुपर्ने कुनै बाध्यतै छैन। नेपालमा राम्रो छ त, अहिले पछिल्लो समयमा त विभिन्न अब गाउँ गाउँमा सहर सहरमा फेस्टिभलहरू हुन्छ, प्रोग्रामहरू भइरहेछ। अब केही औँलामा गर्न सक्ने कलाकारहरूको त अहिले त लाखौँमा, महिनामा, करोडौँमा आम्दानी भइरहेछ। त्यसको लागि हामीले कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
सबै सङ्गीतकर्मी मिल्यो भने त अर्थोपार्जनको लागि यहीँको सङ्गीत उद्योग पनि त मजबुत बन्ने रहेछ नि।
यहाँको सङ्गीत उद्योग वास्तवमा मजबुत नै छ, त्यसलाई खालि व्यवस्थापन गर्न नसकिएको हो कि जस्तो लाग्छ। अब हामीले कलाकारले अहिले पछिल्लो समयमा रोयल्टी सङ्कलन समाज भन्ने संस्थाले राम्रो काम गरिरहेको छ। विभिन्न मिडियाहरूबाट उहाँहरूले रोयल्टी उठाएर पनि दिइराख्नु भएको छ। त्यो पनि हाम्रो एउटा आय स्रोत हो कलाकारहरूको लागि। र चाहिँ नि अब विभिन्न कम्पनीहरूबाट पनि रोयल्टीहरू पाइरहेको छ। त्यसले गर्दाखेरि यहाँको म्युजिक कम्पनी अथवा म्युजिक इन्डस्ट्री त्यस्तो नाजुक अवस्थामा छ जस्तो लाग्दैन, राम्रै छ। यसलाई अलिकति व्यवस्थापनमा अलिकति जोड दिनुपर्छ,
भने यहाँको सङ्गीत उद्योगमा राम्रो सफल रूपमा बाँच्न सकिन्छ।
सकिन्छ। त्यो त विभिन्न कलाकारहरूले प्रमाणित गरिसक्नु भएको छ त।
किन चाहिँ फेरि यत्रो बाँच्न सकिन्छ भन्दै हामी विदेश चाहिँ हानिरहेको छ, फेरि किन त?
अब व्यक्तिगत रूपमा अब यो कुरो, यो प्रश्नको जवाब मसँग छैन। अब कलाकारहरू विदेश जाँदै हुनुहुन्छ, अब मान्छेको आवश्यकता, मान्छेको महत्त्वाकांक्षाहरू आफ्नो हुन्छन्। त्यस हिसाबले आफ्नो महत्त्वाकांक्षाले गरिने कामहरूको आफ्नै ढङ्गले अब त्यसको उहरू होलान्। तर व्यक्तिगत रूपमा चाहिँ अब म चाहिँ विदेशको बस्ने सिलसिलामा, बस्ने सन्दर्भमा चाहिँ म आकर्षित छैन। म चाहिँ अब गइन्छ, प्रोग्रामहरूमा गइन्छ, जाने आउने, यसलाई चाहिँ म प्राथमिकतामा राख्छु।
अब कुरा गर्दा गर्दै तपाईँलाई मन परेको जिन्दगीमा कुनै गीतले छोएको मन परेको गीत सुन्न सकिन्छ?
मन परेको गीतहरू त प्रशस्त छन्।
तपाईँलाई चाहिँ भन्छन् नि, आत्मैदेखि चाहिँ यसले चाहिँ मलाई प्रभाव पारेको भन्ने गीत कुनै सुन्न सक्ने अवस्था
अब यो सन्दर्भमा चाहिँ नारायण गोपालले गाउनुभएको गीतहरू प्राय धेरै म सुन्छु, सुन्थेँ। यद्यपि नारायण गोपालको गायकीको प्रभाव मेरो स्वरमा कतै पनि भेट्नुहुन्न तपाईँले। प्राय म यो गीतहरू गाउने गर्छु, स्टेजतिर पनि गाउने गर्छु। लौ सुन म भन्छु मेरो राम कहानी भन्ने यो गीत एकदमै मनपर्छ मलाई।
सुनाउन त।
हुन्छ, म सुनाउँछु। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। यो गीत अत्यन्तै मनपर्छ मलाई।
त्यतिखेर रेडियो बोकेर हिँड्दाको अवस्था सुन्नुभएको गीत हो यो।
हजुर, अवश्य पनि।
गाउँमा बच्चैदेखि चाहिँ यो गीत तपाईँको चाहिँ गोजीमा भएको रेडियो, काँधमा बोक्ने रेडियो, घरमा बज्ने रेडियोले चाहिँ तपाईँलाई सुनाइरह्यो।
यो गीत चाहिँ तपाईँको अब त्यतिखेर अब यो कुन तालमा छ भन्ने पनि जानकारी थिएन, कुन रागमा छ भन्ने पनि थाहा थिएन। तर यो नारायण गोपालको गीतहरू अत्याधिक बज्ने हुनाले अब यो गीतहरू सुनिन्थ्यो, अब गुनगुनाउने पनि गर्थ्यौँ होला, यद्यपि अब त्यो टाइमिङहरूमा समस्या पर्थ्यो होला। तर सङ्गीत सिकिसके पछाडि चाहिँ मलाई थाहा भयो यो गीत झप्तालमा रहेछ, राग यमनमा रहेछ भन्ने कुरो थाहा भयो। अहिले आएर अनि त्यो सजिलो लाग्छ, गाउन सजिलो लाग्छ।
अबको नयाँ योजना के छ?
अवश्य पनि नयाँ योजना भनेको अब गीत सङ्गीत नै हो। गीत सङ्गीतमा अब विभिन्न नयाँ गीतहरूको प्रोजेक्टहरू गर्न सुरु गर्नु लागिरहेको छु। यो बिचमा विभिन्न कारणले गर्दाखेरि अलिकति म म्युजिकमा फोकस गर्न पाएको छैन। अब पछिल्लो समयमा अन्य सामाजिक काममा बढी लाग्यो। अब चाहिँ यो आउने दिनहरूमा चाहिँ म सङ्गीतमै लागेर नयाँ गीतहरू, नयाँ एल्बमहरू ल्याउने सोचमा छु।
अब जाँदा जाँदै हामीले धेरै लामो कुराकानी पनि गऱ्यौँ।
हजुर,
तपाईँले मैले त यो भन्नै छुट्याएको छु, मेरो त जिन्दगीको यो ब्याकग्राउन्डको पार्ट त यस्तो थियो नि, यो चाहिँ लुकेको पार्ट यस्तो थियो, मैले त्यो चाहिँ देखाउनु पर्ने थियो भन्ने कता लागेको छ कि?
त्यस्तो त छैन। अब मेरो जीवन वास्तवमा सरल ढङ्गले नै अगाडि बढेको जस्तो लाग्छ। एउटा भोजपुरबाट आएर काठमाडौँमा सङ्घर्ष गरिरहेको एउटा गायकले अब धेरै चाहिँ नि महत्त्वाकाङ्क्षाहरू राखेर कामहरू गरियो होला। विभिन्न ठाउँमा सङ्गीतहरू सिक्ने मौका पाइयो। विभिन्न देशमा चाहिँ नि गीत सङ्गीतको माध्यमबाट घुम्ने मौका पाइयो, गाउने मौका पाइयो। त्यस हिसाबले सबै कुरो आफूले सोचे अनुसारै छ र तपाईँले भन्नुभयो जस्तो त्यस्तो केही अब भन्नुपर्ने कुरोहरू छैन, मैले अगाडि भनिसकेँ।
म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म्युजिक खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, श्याम सामसोङ राईलाई माया गर्नुहोस् र खुसी रहनुहोस्, सुखी रहनुहोस्, यही भन्न चाहन्छु। हजुर, धन्यवाद। नमस्ते, म गायक श्याम सामसोङ राई। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, म्युजिक खबर अनलाइन टिभी हेर्नुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस्।